ओके, गी जने नु अगाडि, नु अगाडि धातुमा गी जने है। फेरि यो क्रियापदमा मात्र लाग्छ, विशेषणमा लाग्दैन। अनि नाउनसँग फेरि के लाग्छ? जने, नाउनसँग जने, जने होइन जने, नु अगाडि। अब कुनै पनि क्रियाकलाप गर्नुभन्दा अगाडि के गर्ने है? यसमा के हुन्छ भने कुनै पनि क्रियाकलाप गर्नु अगाडि गरिने कामबारे जनाउँछ, कामबारे जनाउँछ। यसमा अगाडिको काम पछि गर्ने हुन्छ, पछि गर्ने काम अगाडि वाक्यमा हुन्छ भनौँ न। अगाडिको भनाइभन्दा पछाडिको भनाइ पहिला गर्ने, सुरुमा गरिने भन्ने हुन्छ, सुरुमा गर्ने। अगाडि जुन पनि वाक्य आउँछ त्यो अगाडि आएको वाक्य भन्दा पनि पछाडि आएको वाक्यलाई सुरुमा गरिन्छ भनेर हामीले जनाइन्छ कि जने है त। ल, अब यो नाउनसँग फेरि के लाउने? नाउनसँग जने लगाउने, जने, नाउनसँग जने। जस्तै अब छनुन, छनुन छादाबाट छागी जने म चाहिँ सुत्नु अगाडि मुरुल मासिमनिदा, मुरुल मासिमनिदा भनेको के त? पानी पिउँछु। अब यो जुन अगाडि आएको वाक्य छ त्यो भन्दा पनि सुरुमा गर्ने भनेको पानी पिउने, पहिला चाहिँ पानी पिउने अनि बल्ल सुत्ने हो नि त हैन। म चाहिँ सुत्नु अगाडि पानी पिउँछु है, सुत्नु अगाडि पानी पिउँछु। जस्तै अब हामीले यहाँकोलाई हेरे पनि हुन्छ, छागबुल सिजा खागी जने काम सुरु गर्नु अगाडि, नु अगाडि, सुरु गर्नु अगाडि है त, काम सुरु गर्नु अगाडि मन्ज पहिला छागबोगुल यी भयो। अब यसमा पहिलो काम के गर्ने? छागबोग लाउने, त्यस पछाडि बल्ल के गर्ने? काम सुरु गर्ने भन्छ क्या। हेर यसले के भन्यो भने थोङसाए फुच्छ क्रियासँग टाँसिएर अगाडिको विषय भन्दा पनि पछाडिको विषय सुरुमा गर्ने। कुरा बुझ्नुभयो? अगाडिको विषय भन्दा नि पछाडिको पहिला गर्ने भन्न खोजे हो है। अब हामीले पहिला प्राय पढ्ने गर्छौँ नि त, हाबुल मक्की जने, हाबुल मक्ताबाट मक्की जने खाना खानु अगाडि यागुल मगयो, यागुल मगयो भनेको के भयो? भात खानु अगाडि औषधि खाने। अब भात खाने पहिला हो कि औषधि खाने पहिला हो? औषधि खाने पहिला हो नि त होइन। पहिला काम के गर्ने? पछाडि आउने जुन वाक्य छ त्यसलाई पहिला गर्ने। साङजाए थाम्गी जने बक्समा राख्नु अगाडि छेफुम प्रोडक्ट सामान उत्पादित सामानको सामानलाई खुगी फेलो फुल्लिवासेयो साइज अनुसार छुट्याउनुहोस्। पहिला साइज अनुसार छुट्याउनुहोस् अनि बल्ल साङ्जामा राख्नुहोस् भन्न खोज्या हो। राबेरोल अथवा लेबल फुच्छिकी जाने टाँस्नुभन्दा अगाडि साङजारुल मिलबोङ हाप्सिदा, मिलबोङ हाम्निदा, मिलबोङ आदा के हो? सिल प्याक गर्नु, सिल प्याक होइन। अनि नाउनसँग के हुनु रहेछ? जने। के भन्यो? थोइगुन जने। काममा छुट्नु अगाडि, कामबाट छुट्नु अगाडि छागप चाङ्गुल छङ्नी आपसिदा कार्यस्थलको व्यवस्थापन गरौँ। सिपुन जने 10 मिनट अगाडि छुलगुन यसो कामबाट कसरी काममा प्रस्थान गर्यो, छुलगुन काममा गयो, प्रस्थान गयो भयो। अनि पछिको कुरा गर्नु पर्यो भने के हुन्छ? कुनै पनि काम गर्नुभन्दा त्यसपछि के गर्ने भन्दाखेरि के हुन्छ? न उन हुइए ए पछि भन्ने भन्छ होइन।
अब न उन हुए ए पछि यो कुनै क्रियाकलाप गरे पछि then त्यस पछाडि के गर्ने भन्दा भाबुल मगुन हुए, भाबुल मक्ताबाट मगुन हुए यागुल मगयो। खाना खाएपछि औषधि खान्छु, मतलब पहिला खाना खान्छु त्यसपछि औषधि खान्छु। पछि हुने क्रियाकलापमा, पछि गर्ने क्रियाकलापमा नउन हुए भन्ने, अगाडि गर्ने क्रियाकलापमा गिजाने भन्ने। बस यति कुरा हामीले बुझे भइहाल्यो, यो गाह्रो छैन। हुए पछि जने अघि। ल यहाँ पनि चित्रलाई हेरेर हामीले उदाहरणमा जस्तै वाक्यलाई पुरा गर्न सक्छौँ। यहाँ ल हेर है, यो योङजब आधा हो, योङजब हागी जने यो के हो त फुलकोछी छोजल आधा, फुलको छिरुल छोजल हाम्निदा। त्यस्तै थुकाउन छलफानुल छल्तान आधाबाट छल्तान हादाको दा काटेर गी जने, छल्तान हागी जने। थुकाउन भनेको के? बाक्लो, बाक्लो छलफान, छलफान भनेको के हो? पाता, फलामको पाता। छल्तान आधा काट्नु, काट्नु अगाडि छारुल गोत, छारुल गोत छादा, छारुदा भनेको काट्ने, छारुल गोत भनेको काट्ने ठाउँ। तपाईँले कहाँ हो काट्ने, त्यस काट्ने ठाउँलाई, काट्ने ठाउँमा खुमुल खुत्सुम्निदा। खुमुल खुत्ता भनेको के रहेछ? रेखा कोर्नु हैन, रेखा कोर्नु। बाक्लो पातालाई, फलामको पातालाई काट्नु अगाडि काट्ने ठाउँमा रेखा कोर्नुहोस् है। ल त्यसो भए यो हो फाइफुरुल छारुदा, यो हो फाइसु। फाइफुरुल छारुदाबाट छारुगी दा काट्ने गी जने जने। फाइफुरुल छारुगी जने फाइसुरो खोजङ हाम्निदा। पाइपद्वारा अथवा पाइपलाई काट्नु अगाडि फाइसुमा के गर्ने? खोजङ हाम्निदा भनेको स्थिर गर्ने, फिक्स गर्ने। 3 नम्बर छेफुमुल छुमुन आधाबाट छुमुन हागी जने। सामानलाई अर्डर गर्नु अगाडि छेगोरुल फाक हाम्निदा, स्टक चेक गर्नुहोस्। यहाँ सबैमा दा काटेर गिजने गिजने गिजने। त्यस्तै यसलाई ख्वाङ्गे इन्नोन खतकिरी भनेको यी दुईमा सम्बन्धित भएका कुराहरू बीच एङ्गेल आगो जोडान गरेर फोगिवा खाची उदाहरणमा जस्तै मुन्जाङ्गुल सुसेयो वाक्य लेख्नुहोस् है। अब छोरी छागबुल हादा वेल्डिङको काम गर्नु, छलफानल छारुदा, छाए साङखुमुल सित्ता, छागब चाङ्गुल छङ्सु आधा। यो दा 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 सबैको दादा काटेर गिजने, अनि यो पछाडिको दादा काटेर सेयो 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 छेसेयो हासेयो ओसेयो र वागिन हासेयो। अब यो दुईटालाई यसरी वाक्य कम्प्लिट गर्न सकिन्छ, तर सम्बन्धित भएका कुरा योसँग छोरी छागबुल हागी जने के गर्ने? खोङ्गुरुल खाज्यौसेयो। ए छोरी छागबुल हागी जने खोङ्गुरुल खाज्यौसेयो। त्यस्तै छलफानल छारुगी जने, छारुगी जने के गर्ने? छिसुरुल छेसेयो। के गर्नु पर्यो? छिसु, छिसु भनेको के हो? साइज, साइजलाई छेदाबाट के हो? छेसेयो। छेसेयो भनेको नाप्नुहोस्, साइजलाई नाप्नुहोस्। अब त्यस्तै 3 नम्बरमा छा, यसो 2 नम्बरमा छाए साङफुम मूल सित्ताबाट सिक्की जने नु अगाडि गाडीमा सामान लोड गर्नु अगाडि के गर्ने? सुर्याङ्गुल भागिनासेयो। सुर्याङ्गुल भागिनादा के हो? मात्रा चेक गर्नुहोस्, वागिन हासेयो, मात्रा चेक गर्नुहोस्। छागब चाङ्गुल छङ्सुवादा 작업장을 청소하기 전에 के गर्ने? 환기를 하세요. 환기를 하세요. 환기 गर्नुहोस् यसरी। भयो। 반장님, 오늘 용접 작업을 해야 되는데요. 전기 용접기와 가스 용접기 중에서 어느 게 좋을까요? 5mm요. 알겠습니다. 용접 방향은 오른쪽에서 왼쪽으로 해야 되지요? ल 반장님, सुन्नुहोस् है यसलाई। 반장님, क्याप्टेनजी हो, 오늘 용접 작업을 해야 되는데요. आज चाहिँ वेल्डिङ काम गर्नुपर्ने थियो नि त अरे। यो थोएदाबाट थोइनुन्देयो भनेको नुन्देयो, यो चाहिँ वास्तवमा भन्ने हो भने खासै ग्रामर होइन, जस्ट इन्फर्मेसन हो। कुनै पनि कामको बारेमा इन्फर्मेसन दिनु पर्यो भने नुन्देयो लाउने हो। अब थोयो भने पनि हुन्छ, थोयो भनेको डाइरेक्ट भनेको, थोइनुन्देयो इन्फर्मेसन दिएको, यति बुझ्ने। छेगा खाया हानुन्दे हो, म त जानुपर्छ त, इन्फर्मेसन दिएको। अब म जान्छु भनेर लत्तै हिँड्ने होइन कि म जान्नु थियो नि भनेर जानकारी दिने हो यो। अब नुन्दे उन्दे मात्रै भयो, यो भएन भने तर एकोले भन्ने सिचुएसन अनुसार हुन्छ। यो पनि जोडियो भने त्यसलाई खासै ग्रामरको रूपमा नलिने, त्यो एउटा वाक्यलाई इन्डिङमा आइसक्यो भने त्यो जानकारीमूलक कुरा हो भनेर बुझ्ने। आज वेल्डिङ काम गर्नुपर्ने थियो नि त। 전기 용접기와 विद्युतीय वेल्डिङ मेसिन वा खासु 용접기 ग्यास वेल्डिङ मेसिन 중에서 मध्येमा 어느 게 좋을까요? कुन चाहिँ राम्रो होला? अब विद्युतीय वेल्डिङ मेसिन या ग्यास वेल्डिङ मेसिन मध्ये कुन राम्रो होला त? 철판 두께가 어떻게 돼요? 철판 भनेको फलामको पाताको, 두께 भनेको मोटाइ, 어떻게 돼요? कस्तो छ, कतिको मोटो छ? अब यस्तो छ, एकदमै बढी मोटो छ भने 전기 용접기 प्रयोग गर्ने हो, अलि पातलो पातलो छ भने खासु 용접기 प्रयोग गर्ने हो। खासु 용접기ले एकदम ठुल्ठुलोलाई जोड्न गाह्रै हुन्छ, पातलो पातलो चिजलाई खासु ग्यासबाट जोड्ने हो। त्यस कारणले त्यो छलफानको थुके चाहिँ मोटाइ कत्रो छ, कस्तो छ? ओ मिलिमिटर हो, ओ मिलिमिटर 5 भनेको यत्रो सानो सानो हुन्छ, यत्रो छ। 그러면 त्यसो हो मतलब यो सानो भयो क्या। खासु 용접기로 합시다। त्यसो हो भने ग्यास वेल्डिङ मेसिनबाट गरौँ। 얇은, 얇은 भनेको के हो? 두꺼운, 두꺼운, 두껍다 भन्यो भने के हुन्छ? बाक्लो, 얇다 भनेको पातलो। पातलो 철판 가스 용접기로 작업하는 게 더 좋아요। पातलो फलामको पातालाई चाहिँ ग्यास वेल्डिङ मेसिनबाट काम गर्दा अझ राम्रो हुन्छ। 알겠습니다 बुझेँ। 용접 방향 welding गर्नेको दिशा। अब मैले यसलाई यहाँ जोड्नु पर्यो भने मैले यताबाट यता जाउँ कि यताबाट यता जाउँ भन्ने हुन्छ हैन। तर यो वेल्डिङ गर्दा जहिले पनि दाहिनेबाट देब्रे साइडतिर प्राय जान्छन्, यताबाट जोड्दै यता जानुपर्छ, यताबाट यस्तरी आउने हैन। त्यसलाई 용접 방향은 오른쪽에서 왼쪽으로 दायाँ साइडबाट देब्रे साइडतिर बायाँ साइडतिर गर्नुपर्छ होइन र। वेल्डिङको 방향 दिशा चाहिँ दायाँ साइडबाट बायाँ साइडतिर गर्नुपर्छ होइन र? हो, सही हो, 맞아요। 얇은 철판은 그렇게 하는 게 좋아요। पातला चिजहरूलाई अथवा पातलो छलफानहरूलाई त्यसरी गर्दा राम्रो हुन्छ। कसरी? दायाँबाट बायाँतिर। 그리고 작업을 시작하기 전에 काम सुरु गर्नुभन्दा अगाडि 가스가 새는지, सेदा भनेको के रहेछ? सेदा भनेको लिक हुनु हैन, लिकेज हुनु, लिक हुनु।
अर्को यसको सेदा के थियो भाइहरू? एउटा बलियो हुनु अनि अर्को चाहिँ गणना गर्नु, गन्नु, काउन्टिङ गर्नु, काउन्टिङ है, काउन्टिङ गर्नु है। यो खोइ त अर्को के आइन? सही हो। पातलो छलफान चाहिँ त्यसरी गर्दा राम्रो हुन्छ। अनि काम सुरु गर्नु अगाडि, गिजने अगाडि खासुगा सेनुन्जी कोक वागिनासे हो, ग्यास लिक छ कि छैन अनिवार्य चेक गर्नुहोस् है। ल ओके। क्याप्टेन आज वेल्डिङको काम गर्नुपर्छ नि, विद्युतीय वेल्डिङबाट गरौँ कि ग्यासको वेल्डिङबाट गरौँ, कुन चाहिँ राम्रो होला? त्यसको मोटाइ कत्रो छ? 5 मिलिमिटर। त्यसो भयो भने ग्यास वेल्डिङ मेसिनबाट गर्नुहोस्। पातलो चिजहरूलाई ग्यास वेल्डिङ मेसिनबाट गर्दा अझ राम्रो हुन्छ। बुझेँ। वेल्डिङको दिशा चाहिँ दायाँबाट बायाँ जानुपर्छ होइन र? हो त। पातलो छलफानलाई त्यसरी गर्दा राम्रो हुन्छ। अनि काम सुरु गर्नुभन्दा अगाडि ग्यास लिक छ कि छैन एकचोटि त्यसलाई पनि चेक गर्नु होला है त। हुन्छ, चेक गऱ्यौ? ल चेक गर। अनि यो सुन,
반장님, 오늘 용접 작업을 해야 되는데요. 전기 용접기와 가스 용접기 중에서 어느 게 좋을까요?
कुन चाहिँ राम्रो होला?
철판 두께가 어떻게 돼요?
मोटाइ कत्रो छ?
5mm예요.
5 मिलिमिटर छ।
그러면 가스 용접기로 합시다.
ग्यास वेल्डिङ मेसिनबाट गरौँ।
얇은 철판은 가스 용접기로 작업하는 게 더 좋아요.
पातलोलाई ग्यास वेल्डिङबाट गर्दा राम्रो
알겠습니다.
हुन्छ।
용접 방향은 오른쪽에서 왼쪽으로 해야 되지요?
दायाँबाट बायाँतिर गर्नुपर्छ है यिनीहरू, हो त,
맞아요. 얇은 철판은 그렇게 하는 게 좋아요.
त्यसरी गर्दा राम्रो।
그리고 작업을 시작하기 전에 가스가 새는지 꼭 확인하세요.
ग्यास लिक छ कि छैन अनिवार्य चेक गर्नुहोस्। ल, माधुसिनन ओनल मुसुन इरुल हालकयो। मधुले आज के चाहिँ काम गर्नुपर्छ? 영접 작업을 해야 돼요. 마두씨는 용접 작업을 하기 전에 뭘 먼저 해야 돼요? वेल्डिङ काम गर्नुभन्दा अगाडि सुरुमा के गर्ने? खासुगा सेनुन्जी वागिने आयो, ग्यास लिक छ कि छैन चेक गर्नुपर्छ हो। ल ओके। अब यस्तो छ, हेऱ्यो जुन यहाँबाट ग्यास आइरहेको छ यो चिजलाई, यो थोगुलाई के भनेर यसलाई यो थोची, थोची, यो के भयो? थोची है, यो थोची भयो। अनि यसले चाहिँ अहिले थोचीमा के चाहिँ गर्दैछ थाहा छ? छोजल, छोजल गर्दैछ, मिलाउँदैछ। कतिको सेगे हो कि होइन, अथवा खाँगागे हो कि अथवा याखागे हो, मतलब बलि, मतलब जोडसँग त्यो आगोको उसलाई जोडसँग पठाउने हो कि हल्का सामान्य पठाउने हो, यसले मिलाउँदैछ। ओके, थोची, त्यसलाई थोची भन्छ। खुगे छङमारियो भन्छ यहाँ है, खुगे छङमारियो त्यो साँच्चै हो, अर्थात् are you sure भन्छ नि। खुगे छङमारी यो साँच्चै हो, साथीले त बिहा रहेछ नि, are you sure? मिन्सु सिगा अझै इबोनुल हेत्तै हो, मिन्सुजी चाहिँ हिजो हस्पिटलमा भर्ना भयो रे। खुगे छङमारियो हो, त्यो साँच्चै हो। ल अब हामी जान्छौँ ग्राइन्डर सायङसी छुई साहाङ। ग्राइन्डर प्रयोग गर्दाखेरि होसियार हुनुपर्ने कुरा अथवा सावधान हुनुपर्ने कुरा, यो पहिला सर पढौँ। अनि मेन गरेर यो चाहिँ छुई साङ भन्ने विशेष गरेर कुनै पनि काम गर्दा हामीले के के कुरामा ध्यान दिनुपर्छ, कसरी होसियार गर्नु हुनुपर्छ भन्ने विषयमा मुहसे ध्यानमा पनि यो प्राय जसो इक्जाममा आउने गरेको छ छुई साङ होइन। जस्तै अब अग्लो ठाउँमा काम गर्दाखेरि तपाईँले के के कुरामा होसियार हुनुपर्छ, मानव अग्लो ठाउँमा काम गर्दा तपाईँले मेन गरेर सेफ्टी गियरहरूमा यो आन्जन्ती आन्जन बेल्चु भन्ने हुन्छ, त्यो चाहिँ बिर्सिनु हुँदैन होइन। अनि पछाडि अब त्यो धेरै अग्लो ठाउँमा काम गर्दा टाउकोमा हेलमेट अनि पन्जा, यो आन्जन्ती यो बाँध्नुपर्छ, लगाउनुपर्छ भन्ने यस्ता कुरा आउँछन्। त्यस्तै यो ग्राइन्डरको काम, ग्राइन्डर भन्ने त थाहा छ नि है, त्यो प्राय मेटलहरूलाई काट्ने काम गर्छ नि ग्राइन्डर चक्काले क्या।
त्यो काम गर्दाखेरि हामीले के के कुरामा ध्यान दिने पहिला सर पढौँ अनि त्यसको सारांशहरू बताउँला हामी चाहिँ। पहिला यहाँ केही मिनिङहरू छ जसलाई ओनबान अथवा डिस्क पनि भन्छ, चक्का हैन। अब यसलाई नाल मात्रै पनि भन्न सकिन्छ, त्यसको अब ग्राइन्डर मेसिनको धारिलो चिज, धार भएको चिज भनेर पनि भन्छ, नाल पनि भन्छ, सोथुल पनि भन्छ, सोथुल चक्का पनि भन्छ। साङ्गे अथवा फुसाङ भनेको चोट घाउ, चोटपटक साङ्गे हैन, साङ्गे भनेको चोट। होगु, होगु यो दुईटाबाट मिलाए है। हो भनेको फोहो, फोहो भनेको सुरक्षित, फोहो हादा भनेको सुरक्षित गर्नु है, फोहो हादा भनेको सुरक्षित गर्नु, फोहो भनेको सुरक्षित मात्रै हैन, अनि फोहो गु भन्यो भने सुरक्षित उपकरण। त्यो फोहो गुबाट अझै सर्टकट गरेर होगु मात्रै निकाल्यो, फोलाई खाइसकेछ हैन। फोहोगु, फोहो छाङबी सुरक्षा उपकरणहरू, सेफ्टी गियरहरू। फाङ फाङ हो थप्के, फाङ हो थप्के, यो दुईटाबाट बनेको। फाङ भनेको फाङजिन, हामीले यो फाङजिन मार्क्स भन्छौँ नि, फाङजिन मार्क्स भनेको के हो? धुलो नछिर्ने मार्क्स हो। फाङजिन भनेको छेक्ने के, धुलोहरूलाई छेक्नुलाई फाङजिन भन्छ। अनि हो भनेको फोहो भइहाल्यो, छेक्ने, सुरक्षित गर्ने, थप्के त्रिपाल भनेको त्यसले केही चिजलाई छोप्ने, के अरे हाम्रो छेक्ने पनि सुरक्षा गर्ने पनि त्रिपाल जस्तो कभर। मानौ अब हामीहरूले बाइकमा चाहिँ कभर हाल्छौँ भने त्यो के भयो? फाङ्गो थप्के भयो, फाङ्गो थप्के। हाम्रो त्यो धुलो पानी हैन विविध चिजहरूबाट बचाउँछ नि त। छाङ्सा खाँदा, सल्छी हादा, फुछा खाँदा भनेको जडान गर्नु, स्थापना गर्नु, फिट गर्नु। फिछी हादा अथवा फेछी हादा नोवा थुदा राख्नु, व्यवस्थापन गर्नु। ख्वाबु हादा, ख्वा भनेको उच्च, बु भनेको फुता, बढी बिहोर्नु पर्ने मतलब बढी भार पर्ने, ओभरलोड। ख्वाबु हादा भनेको, ख्वा भनेको उच्च हो, हाई होइन, ख्वासोक भन्छ, ख्वासोक उच्च गति भन्दैन, ख्वासोक हो त्यो। ख्वा भनेको उच्च, फु भनेको फुतामबाट आएको, फुताम बेहोर्नु हैन, हादा बढी बेहोर्नु पर्ने मतलब बढी भार पर्ने, बढी भार पर्ने। अनि यो सोतखुच्छ ओरुदा, सोतखुच्छ ओरुदा भनेको अचानक माथितिर उछुटिनु, सोतखुच्छ ओरुदा अचानक माथितिर उछिटिनु, खाप्चागी उहिरो ओरुदा भन्छ, अचानक माथि चढ्नु। अनि यो थुइग्य छ नागादा, अब त्यो थुइग्य छ नागादा भनेको केही पनि चिजहरू उछुटिएर जानु, अगाडि बढ्नु के, मतलब हुत्तिएर जानु। अनि यो ह्याङादा भनेको कुनै दिशातिर जानु, बलियो भएर जानु भन्ने हुन्छ। र सर र हेरौँ, हेर यसमा चाहिँ छुई साँगो यसैमा छ है, यिनैबाट काटेर हाल्न सक्छ। आनन्दले हेरौँ। ग्राइन्डर चाहिँ पारुन एकदमै छिटो, सुक्दो स्पिड, एकदम छिटो गतिद्वारा, यसलाई गति पनि भनौँ होइन। वेजन हानुन भनेको घुम्ने, वेजन हानुन भनेको के घुम्ने, ओनबान चक्का है। यङथे अवस्था, यङथे साङथे भनेको के हो अवस्थाको, नारुल धारिलो चिजलाई धारलाई होइन, खाजिन भएको छन्दोङ खुङ्गुरो विद्युतीय औजार। मुल्छेरुल छल्ता नागना वस्तुलाई काट्ने वा मुल्छे फ्योफ्योनुल वस्तुको फ्योम्यन भनेको सतह, फ्योमेन भनेको सतहलाई मेकुरप्के, मेकुरप्ता भनेको चिल्लो, मेकुरप्ता भनेको चिल्लो हुनु र मिकुरप्ता भनेको चिप्लो हुनु। चिल्लो र चिप्लो थोरै फरक छ। चिल्लो पार्नु र चिप्लो पार्ने, चिल्लो गरी अथवा चिप्लो गरी खाल्ते सायङ हामीदा तास्ने बेलामा प्रयोग गरिन्छ। अब सुनौ, ग्राइन्डर भनेको एकदमै छिटो गतिमा घुम्ने चक्का भएको, चक्काको अवस्था भएको जुन धार भएको विद्युतीय उपकरण हो। अब यसले चाहिँ वस्तुलाई काट्ने र वस्तुको सतह मिलाउने, सतह मिलाउने भनेको हजुरले पनि थाहा छ होला। अब मैले यसमा हेरे वेल्डिङ गरेँ भने त्यो वेल्डिङ गरेको भागमा केही न केही रहन्छ, केही त्यसमा रहन्छ, त्यसलाई अनि पछाडि घिस्नुपर्छ, तास्नुपर्छ। त्यो तास्ने बेलामा पनि ग्राइन्डर मेसिनले नै तास्छ क्या, अनि त्यो तासेर त्यसलाई पनि चिल्लो पार्छ। त्यो वेल्डिङ गरेको भागमा रहन्छ नि, त्यसलाई सतह मिलाएको खाल्दा है। त्यसरी सतह चिल्लो पारी धार लाउने बेलामा पनि अथवा मिलाउने बेलामा पनि प्रयोग गरिन्छ। ग्राइन्डरुल योङ हाम्यन, ग्राइन्डरलाई प्रयोग गर्यो भने छागबुल कामलाई स्विप्के हाल्सु इच्छिमान, कामलाई सजिलै गर्न सकिए तापनि, मतलब ग्राइन्डर प्रयोग गर्दाखेरि काम त सजिलो भयो। अब त्यही वेल्डिङ गरेको ठाउँमा ग्राइन्डरले गर्दा एकैछिन त्यो चिल्लो हुन्छ। त्यसैलाई अब हामीले साफो खास्की के खास्की खास्की साफो अनि त्यो छुल यसले घिस्नु पऱ्यो भने कति टाइम लाग्थ्यो। यसले काम गर्दा, ग्राइन्डरले काम गर्दा काम सजिलो हुन्छ। तर छागप्सी खन साङ्गेरोल इबुल्सु इसुमुरो, कामको समयमा ठुलो साङ्गे चोटपटक इबुल्सु इत्ता भनेको लाग्न सक्नु भएर, इमुरो मुरो इमुरो भनेको एर भएर लाग्न सक्ने भएर फुक्करी विशेष गरी छोसिम हेया हाम्निदा होसियार हुनुपर्छ। मन्ज अब हेऱ्यो मन्जबाट यता ब्राकेट बन्द है, मन्ज छन वनुल कोजुल तेनुन, तपाईँले त्यो ग्राइन्डरको उसलाई हाम्रो पावर सर्किटलाई घुसाउने बेलामा अथवा त्यसलाई प्लग जोड्ने बेलामा भनौँ न, ग्राइन्डरको पावर स्विच भनेकै त्यो प्लग हो। त्यो प्लगलाई कोत्ता घुसार्ने बेला, कोत्ता भनेको के हो? घुसार्नु, पोप्ता भनेको के हो? निकाल्नु, झिक्नु। कोत्ता भनेको प्लग घुसाउनु, पोप्ता भनेको प्लग निकाल्नु। घुसाउने बेलामा खुराइन्दए छनोन स्विचीका कजिन अफ साङथे इन्जिरुल वागिनेया हमनिदा। अब ग्राइन्डरको तपाईँले प्लग घुसाउने बेला त्यो ग्राइन्डर मेसिन अफ छ कि छैन त्यो अवस्था चेक गर्नुपर्छ। अब यो त अन, यो त मैले घुसाइदिएँ भने ऊ नाच्न थाल्छ बुट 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 होइन, के गर्ने? चेक गर्ने। ग्राइन्डरको नारुन, नारुनको त्यो अब सुतुल चक्का के, त्यो धारिलो चिजहरू, त्यसलाई खेउछे हाल तेनुन, खेउछे हाल्दा के हो? बदल्नु, चेन्ज गर्नु, फाक्कुता। अब मलाई चक्का चेन्ज गर्नुपर्ने बेलामा पनि फान्दुसी अनिवार्य छननुल कुन साङथेस छागब्या हाम्निदा। अब मैले त्यो चक्का चेन्ज गर्ने बेलामा पनि त्यो ग्राइन्डर अफ गरेको अवस्थामा काम गर्नुपर्छ। तोहान फेरि छागब जनेनुन, काम गर्नुभन्दा अगाडि, अब ग्राइन्डर मेसिनद्वारा काम गर्नुभन्दा पहिला फोआङ्ग्यङ इना फाङजिन मास्क हो, फोआङ्ग्यङ सेफ्टी चस्मा, फाङजिन मास्क धुलो छेक्ने। अब त्यो तपाईँले ग्राइन्डरले मेटलहरू काटेको देख्नु भएको छ, पक्कै कोही न सबैले देख्नु भएको छ। त्यहाँबाट कस्तो फाप्फेनहरू, झिल्का टुक्रा होइन, पाप्राहरू के के उछुट्टिन्छ, त्यो अब आँखातिर लाग्न सक्छ होइन। अनि अर्को चाहिँ कस्तो हुन्छ भने आगाकै झिल्काहरू निकालेर आउँछ क्या, त्यो आगाका झिल्का निकालेर यता साइडतिर फालेर आउँछ। कतिपयको कपडा डढ्छ नि त होइन, त्यो साइडतिर फाले आउँछ। अनि साइडतिर अब जल्ने कुराहरू छ भने, आगलागी हुने कुराहरू छ भने त्यो मजाले आगलागी हुनसक्छ है। यो फाङजिन मास्क पनि आदि जस्तै होगुरुल, होगु भनेको सुरक्षित उपकरणलाई छाग्योङादा प्रयोग गर्ने र ग्राइन्डए आन्जन खबर, आन्जन खबर भनेको सेफ्टी कभर अर्थात् फाङ्गो थप्के सुरक्षा दिने कभर, यो छाङछाक हेया हाम्निदा त्यहाँ राख्नुपर्छ, त्यहाँ चाहिँ जोड्नुपर्छ। अनि अर्को वाजेगा फाल्सेङहाल खानुङसँगी कितेमुने आगलागी देखा पर्न सक्ने सम्भावना भएको कारणले छुब्यन, छुब्यन भनेको वरपर छङ्नी आगो व्यवस्थापन गरेर सोहागिरोल फिच्छी हेया हानुन। यो नुवा थुदा होइन, फिच्छी आदा भनेको नोवा थुदा, फिच्छी आदा फेच्छी आदा नोवा थुदा एउटै कुरा हो, तयार गरिराख्नु, राखिराख्नु के। सुहागिरोल नोवा थुदा भनेको राखिराख्नु, फिच्छी आदा र नोवा थुदा भनेको एउटै हो के, राखिराख्नु। सुहागी पनि तयार गरिराख्ने कुरा पनि इजसनुन आन्दैनिदा, बिर्स्यो भने चाहिँ हुँदैन है त। ल ओके, अब हेऱ्यो छननुल कोजुल्तेबाट आन्देम्निदासम्म यो भनेको छुइसाङ हो। यहाँबाट यो के भयो, यो छुइसाङ। ग्राइन्डर प्रयोग गर्दा ध्यान दिनुपर्ने कुरा हुँदै, यो सावधान हुनुपर्ने कुरा हुने। अब यिनीहरूमध्ये कुनै न कुनै लाइनहरू तपाईँलाई आयो भने एन्सर छुइसाङ हाल्ने। ल एकचोटि मैले सर भने ग्राइन्डर चाहिँ एकदम छिट्टो गतिमा घुम्ने चक्का अवस्था भएको धार भएको विद्युतीय उपकरण हो, जो वस्तुहरूलाई काट्ने र वस्तुहरूको सतहलाई चिल्लो पारी मिलाउने बेलामा, धार लाउने बेलामा प्रयोग गरिन्छ। ग्राइन्डर प्रयोग गर्यो भने काम सजिलै गर्न सके तापनि कामको बेलामा ठुलो चोटपटक लाग्न सक्ने भएर विशेष होसियार हुनुपर्छ। पहिला मेन स्विच मतलब उसको पावर स्विच, ग्राइन्डरको पावर स्विच अर्थात् त्यो प्लग घुसार्ने बेलामा ग्राइन्डरको स्विच चाहिँ अफ छ कि छैन त्यो अवस्था चेक गर्नुपर्छ। ग्राइन्डरको धार बदल्ने बेलामा अथवा चेन्ज गर्ने बेला पनि अनिवार्य त्यो पावर स्विच अफ भएको अवस्था छ कि छैन त्यो हेरेर काम गर्नुपर्छ। अनि काम गर्नुभन्दा पहिला सेफ्टी गियरहरूमा फोवाङ्ग्याङ, फाङजिन मास्क जस्ता सुरक्षित उपकरण प्रयोग गर्ने, ग्राइन्डरमा सुरक्षित कभरले ढाक्ने, अनि आगलागी देखा पर्न सक्ने सम्भावना भएको कारणले वरपर व्यवस्थापन गरेर सुहागीलाई पनि राखिराख्ने, तयार गरिराख्ने कुरा बिर्सिनु हुँदैन। ल अब यसलाई ग्राइन्डरनुन छननुल ख्यन 상태에서 나를 교체해야 합니다। Grinder on भएकै अवस्थामा तपाईँले त्यो नाल धारलाई चाहिँ बदल्न सक्नुहुन्छ। ग्राइन्डर सायङसी फोहो छाङबिरोल छाक्योङ हामीले सेफ्टी उपकरण लगाउनुपर्छ होइन र? 2 नम्बर भयो। ग्राइन्डरनुन सोनुरो चिकचक थोल्यस, हातले आफै घुमाउने हो कि बिजुली घुमाउने हो? ग्राइन्डर प्रयोग गर्यो भने जहिले पनि आगलागी देखा पर्छ, जहिले पनि आगलागी लाग्न सक्ने भएर हो, जहिले पनि लाग्छ भन्नु त भएन भयो। ल ओके, अब यसलाई ध्यान दिउँ। छागब चुङ्गे काम गर्दै गर्दा ख्वाबु हागा, यो ख्वाबु हादा भनेको के रहेछ त? ओभरलोड होइन, ओभरलोड उच्च लोड, खल्लीमा आयो भने बढी लोड पर्यो भने ग्राइन्डरगा ग्राइन्डर चाहिँ उहिरो यो सोतखुच्छ ओरुगना माथितिर अचानक उछुट्टिने होइन। अब तपाईँको प्रायः जसो विचार गर्नुहोस्, तर ट्राई चाहिँ घरमा ट्राई चाहिँ नगर्नु होला। हल्का नरम समातेर यहाँ मैले यसलाई काट्नु पऱ्यो, एउटै हातले अब यति भनेर यसरी काट्न थाल्नु त यसले यता फालिदिन्छ, किनकि यो पनि त्यत्तिको हार्ड छ नि त, यो हार्ड छ, यो पनि हार्ड भयो। र अनि हामीहरूले त नर्मली काम गरेको, अब बारीमा कोदालो त खने होला, नखने भए सम्पर्क गर। के अरे त्यो कोदालो खन्ने बेला यदि ढुङ्गा पऱ्यो भने कोदालो पनि उछुटेर माथि आउँछ है होइन, यसरी खन्दै जाँदाखेरि ढुङ्गा पऱ्यो भने उछुटाइपुग्छ हो, त्यस्तै कि त्यो भार परेर यहाँ है। अब आफूले पनि त्यत्तिकै भार, उसको जति भार छ आफूले पनि त्यति नै पावर लायो भने चाहिँ काटिन्छ, आफूले कम पावर लाउने उसको चाहिँ बढी पावर छ फलाम हो नि त, अनि उसले चाहिँ के गरिदिन्छ माथि फालिदिन्छ, जा भाइ बलि बराबर भार लाउनु पऱ्यो क्या, दुइटैको लोड उत्तिकै हुनु पऱ्यो, उसको मात्रै लोड आफूले हल्का चिल पारेर काट्छु भनेर हुँदैन। के गर्छ उहिरो सोत्खुच्छ ओरुगना माथितिर अचानक फालिदिन्छ र छल्तानानुन छेर्योगा आफू। अब फेरि नरम यत्तिको ऊ छ, ल यत्तिको सामान्य ऊ छ, मैले यसलाई काट्नलाई भयभरको मेरो बाजे पालादेखिको नुहारनको बल निकालेर मैले काट्न थालेँ भने यो के हुन्छ अगाडि भाग्छ। यो के हुनु पर्यो दुईटाको पावर उत्तिकै हुनु पर्यो क्या काट्दाखेरि, उसको र हाम्रो पावर। यदि बलियो चिज छ भने त्यत्तिकै पावर लाउनु पर्यो, हल्का छ भने त्यत्तिकै नरम लाउनु पर्यो। अब मैले यसलाई काट्दा भयभरको बल लाएँ भने यो त माथि हुत्तिएर जान्छ, मतलब अगाडि जान्छ, त्यो भने हो। अब काट्ने सामग्री अगाडितिर थुइग्यज्य नागरण भनेको हुत्तिएर जानु, यो थुइग्यज्य नागरण भनेको के अरे हुत्तिएर जाने, यो एउटा माथि उछुट्टिनु एउटा हुत्तिएर अगाडि जानु, यो प्रक्रियालाई भन्छ किकब्याक। किकब्याक, उसले किक गर्नु। 현상이 나타날 수 있기 때문에 त्यस्तो अवस्था देखा पर्न सक्ने भएको कारणले आज छोसिमिया हामीले एकदमै के गर्नुपर्छ होसियार हुनुपर्छ है त। काम गर्ने बेलामा एकदम ओभरलोड भयो भने माथितिर उछुट्टिने या काम गर्ने वस्तु अगाडि उत्तिने यस्तो हुन सक्नेलाई किकब्याक भन्छ। त्यस्तो किकब्याक देखा पर्न सक्ने भएकोले होसियार हुनुपर्छ। फादाके मुल्छेरू नोवा थुगो, भुइँमा वस्तुलाई राखेर नुवा थुगो राखेर छल्तान छागबुल हाल्दैनन्। काट्ने काम गर्ने बेला चाहिँ ग्राइन्डय नारी, हेरेलाई बुझ्नुहोस् है, यसलाई कतिपय तपाईँले काम नगरेको मान्छेले बुझ्दैन। ग्राइन्डय नारी आन्चोक ओन्चोक, अगाडि र देब्रे साइड भनेको कस्तो हो भने कहिल्यै पनि कुनै पनि चिजलाई तपाईँले काट्नुहुन्छ भने सिधा काट्नु र अलिकति छड्के काट्नुमा धेरै फरक पर्छ। हल्का छड्के काट्यो भने जे चिज पनि राम्रोसँग काटिन्छ। जस्तै हामीले दाउराहरूलाई यसरी सिधा काट्नु भन्दा पनि अलिकति छड्के गरेर काट्यौँ भने चट्टै काटिन्छ हो, थोरै छड्के पारेर त्यो हामीले समात्दा पनि त्यो हँसियालाई पनि अब सिधा नराखी थोरै छड्के राखेर अनि देब्रेतिर छड्के, फेरि दायाँतिर गरिन्न नि, कहिले गर्छौँ? दायाँतिर छड्के गर्दैन, यसरी काट्दैनन् क्या, यसरी गर्छन्। खसी काट्नु पर्यो, यसरी खसी काटिन्न, अलिकति छड्के पार्नुपर्छ त्यो उसलाई, यसरी काट्नुपर्छ। हो, त्यसरी काट्ने जति पनि काट्ने कामहरू छ सिधा काट्नुभन्दा पनि अलिकति देब्रेतिर थोरै मोडेर समात्दाखेरि के गर्ने, त्यो हतियारलाई समात्दा थोरै देब्रे छड्के पारेर समात्ने, भित्री साइडमा छड्के पारेर समातेर काट्यो भने मकैको डाँठहरू पनि काट्दा यसरी काट्छ नै, त्यो त देखाएको छौ। के गर्ने, ग्राइन्डरको धारलाई चाहिँ अलिकति यो भित्रतिर पारिदिने, हल्का ओइन्चोक, ओइन्चोक भनेको के भयो, बायाँ साइड, अलिकति बायाँ साइडमा पार्दै काट्दै लाने, त्यो धेरै बायाँ नि होइन, यस्तो काटिन्छ, अलिकति बायाँतिर त्यो दिशामा छाबाया हामीलाई समात्नुपर्छ हो, बुझ्नुभयो? हँसियालाई अलिकति देब्रे समाते जस्तै, मतलब अलिकति छड्के पारेर काटे जस्तै। ग्राइन्डरको ओल फारुनको एकदम सहीसँग सायङ बपमान इख्यदो प्रयोग गर्ने तरिका मात्रै इखिता भनेको बुझ्नु, बुझ्यो भने उयमुरोबुत्थ खतराहरूबाट छासिनुल खोवाल्सु इसुमिदा आफूलाई बचाउन सकिन्छ, सकिन्न? अलिकति तिमीसँग ग्राइन्डरको प्रयोग गर्ने तरिकाको नलेज भयो भने पनि तपाईँ सुरक्षित हुन सक्नुहुन्छ। ल एकचोटि यसलाई सर भने काम गर्दै गर्दा उच्च लोड भयो भने ग्राइन्डर माथितिर उछुटिएर आउने, काट्दै गरेको सामग्री अगाडितिर हुत्तिएर जाने, यस्तो किकब्याक अवस्था देखा पर्न सक्ने भएको कारणले एकदम होसियार हुनुपर्छ। भुइँमा सामान राखेर काट्ने बेलामा चाहिँ तपाईँले ग्राइन्डरको धारलाई थोरै भित्र साइड पारेर बाहिर साइड हो, यता भनेको बाहिर हुन्छ, यता भनेको भित्री साइड हुन्छ, जुन देब्रे साइडतिर, देब्रे साइडतिर भनेको भित्री साइड हो, दायाँ साइड भनेको बाहिरी साइड भन्छ है। यो काम गर्दाखेरि त्यसो भन्छ। आनुरो भनेको ओइन्चोगुरो हो क्या, फाकुरो भनेको ओरुन्चोगुरो। समात्नुपर्छ, धार यसरी पारेर समात्नुपर्छ। ग्राइन्डरको सहीसँग प्रयोग गर्ने तरिका बुझ्यो भने पनि खतराबाट सुरक्षित हुन सकिन्छ। जान्नु न के सान्नु केही पनि छैन, काम गर्न थालेर हुन्छ। धेरै डेन्जर हुन्छ नि कोरियामा काम गर्न, होइन? ल ओके ओके, ल अब यसको एन्सर भनौँ त यसो छ्यास्स गर्दै। एक ग्राइन्डर नारोन 바깥쪽으로 향하게 잡아야 하면, 향하다 भनेको बलियो गरी, 향하다 भनेको बलियो गरी। ग्राइन्डरको धारलाई चाहिँ बाहिरी साइड, बाहिरी भनेको ओरुन्चोकलाई बाहिरी भन्छ, देब्रे साइडलाई के भन्छ, भित्री भन्छ। 바깥 होइन नि त है, आनुरो हो, भएन। किकब्याक हेन्साङुन ग्राइन्डरका ख्वाबु हाय खल्यसुल्ते फाल्सेङ्गाल्सु त। त्यो किकब्याक अवस्था भनेको चाहिँ ग्राइन्डरको ओभरलोड भएर देखा पर्न सक्छ हो, 2 नम्बरै भयो। ग्राइन्डरलाई प्रयोग गर्यो भने छल्तान छागवेस मुल्सेका थुइके नागा ज्यान्दा। ग्राइन्डर प्रयोग गर्यो भने काट्ने काम गर्दा वस्तु हुत्तिएर अगाडि जाँदैन, जान्छ। ग्राइन्डर चाहिँ छल्तान छागप्सी फादागे मुल्सेरुल नोचियानको भुइँमा चाहिँ वस्तु नराखिकन प्रयोग गर्नुपर्छ, राखेरै प्रयोग गरिन्छ नि। ल अभ्यास गरौँ है। सोथोप 4 भयो होइन, 1 को छुल, 2 छङ्गिद्रिल, 3 को यो के हो निफ, 4 को सोथोप। फिसुतान माल मोसिमनिका फिसुतान कुन हो? छारु दागो के हुने भयो, छल्तान आधा हुने भयो। छोरी बाधा, छोरी बाधा, योङ्ज बाधा, एङ्गेल आधा होइन, खेरा फादा धेरै छ। होना फादा भनेको के हो, मिक्स गर्नु। होना फादा भनेको मिक्स गर्नु, मिक्स गर्नु। अब यसलाई सक्ता पनि भन्न मिल्छ, सुविधा पनि भन्न मिल्छ, अनि अर्को चाहिँ तपाईँको फ्याप आधा पनि भन्न मिल्छ। फ्याप आधा भनेको नि मिक्स गर्नु हो। यो विशेष गरेर एग्रिकल्चरमा यो दानाहरू मिक्स गर्ने हुन्छ नि, त्यसलाई फ्याप आधा भन्छ। अनि फेहाप गी भन्ने हुन्छ दाना मिक्स गर्ने मेसिन। छोजल आधा भनेको के भयो, मिलाउनु। यो छोजल आधा भनेको घटबढ गरिराख्नु। अनि युजी आधा भनेको के हुन्छ, एउटैमा स्थिर कायम राख्नु होइन। ओके, फिङखानमा जाने कुरालाई हामी हालौँ। गा गा याल्बुन छलफानुल फाङ्गुम खाविरो छारुमेन थुम्निदा पातालो फलामको पातालाई यो फाङ्गुम फलामको पाता काट्ने कैँचीले काट्यो भने हुन्छ।
खुराना तर 두꺼운 철판은 전기 절단기로 잘라야 합니다. तर बाक्लो पातालाई चाहिँ विद्युतीय कटर मेसिनले काट्नुपर्छ। के चाहिँ पातलो र बाक्लो भने अहिले? थुके, मोटाइ होइन, थुके, ओके। खिप्पी भनेको गहिराई, खिरी भनेको लम्बाइ, मुगे भनेको तौल। थुकेका याल्बुन छलपान भन्नु पर्यो। ल, फाइफुगा उम्जिगिम्यन पाइप चाहिँ यताउता चल्यो भने छारोगी हिमधुम्निदा काट्न के छ? गाह्रो हुन्छ। पाइप यताउति चल्यो भने काट्न गाह्रो हुन्छ। उम्जिगिजी आन्गे फाइफुरोल नचल्ने गरी पाइपलाई के गर्ने? पहिला खोजङ, खोजङ भने स्थिर पार, मतलब त्यसलाई चाहिँ फिक्स गर। काक्काया हामीले पाइपलाई उम्जिगिजी आन्गे फाइफुरोल काक्काया तास्नुपर्छ भन्ने होइन, खोजङ। कुनया कुन्था पनि हुन्न। यो छुक्छङ भनेको के हो त? छेदा, नापन, नाप्नु, मापन गर्नु, यो पनि होइन। अब यसैमा उम्जिगिजी आन्गे फाइफुरल छारो छाल्लाया हामीले त भन्यो भने त्यो पनि मिल्छ। नचल्ने गरी उसलाई पाइपलाई काट्नुपर्छ भन्यो भने त्यो पनि मिल्छ फेरि। अब त्यसमा छाल्लाया हामीले र खोजङ्गया हामीले सँगै दिनु भएन, बर्बाद हुन्छ। ल, यसको हजुरले एन्सर त निकाल्नु भएको छ, म भन्छु। 다음 클릭고 내용과 같은 것 है त। ग्राइन्डरो 작업할 때는 큰 상해를 입을 수 있으므로 ग्राइन्डरबाट काम गर्ने बेला ठुलो साङ्गे, साङ्गे भनेको के अरे चोट, चोटपटक, इबुल सु इत्ता लाग्न सक्ने भएर इसुमुरो भनेको भएर छोसिमिया हामीदा होसियार हुनुपर्छ। ग्राइन्डर नारोन खेउछी हाल्तेन ग्राइन्डरको नाल धारलाई चाहिँ परिवर्तन गर्ने बेलामा फान्दुसी अनिवार्य छननुल कया हामीदा छनवनलाई अफ गर्नुपर्छ। खुरिगो अनि फादागे मुल्छेरोल नोवाथुगो भुइँमा चाहिँ वस्तुलाई राखेर छल्तान छागबुल हाल्तेनन् काट्ने काम गर्ने बेलामा ग्राइन्डर नारी ग्राइन्डरको धारलाई चाहिँ आन्चोक अथवा देब्रेतिर ह्याङ्गागे बलियो गरेर, ह्याङ्गादा भनेको बलियो, बलियो गरी छाबाया हामीलाई समात्नुपर्छ। तुहान फेरि 작업 전에는 보안경이나 방진 마스크 등과 같은 보호구를 착용해야 합니다. अनि फेरि काम गर्नुभन्दा अगाडि हजुरले फोआङ्ग्यङ, फाङजिन मास्क आदि जस्तै सेफ्टी गियर पनि लाउनुपर्छ हो। ग्राइन्डर नारुन छनवनुल ख्यन साङथे खेउछे हामीदा त्यो धारलाई चाहिँ अन गरेकै अवस्थामा चेन्ज गर्ने हो, बर्बाद होला। ग्राइन्डर छागो भाल्तेनुन फुवाङ्ग्याङुल सय हामीलाई यो हो, सेफ्टी गियर प्रयोग गर्नुपर्छ। ग्राइन्डरो छागो भाल्तेनुन मासुको सुजी आनादो थैमिदा फाङजिन मास्क लाउनु पर्दैन, नलाए पनि हुन्छ भन्छ त, यो भएन। मुल्चेरुल फादागे नोक्को छागो बाल्तेन नारी नाल भनेको त्यसको धारलाई बाहिरतिर, बाहिरतिर भनेको दायाँतिर, दायाँतिर समात्ने कि देब्रेतिर समात्ने? ल ओके, अब यसको थुकीलाई पनि एकचोटि हेरिहालौँ।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
공구함에 망치가 있을 거예요.
खङ्गुवामा मान्छे छ होला, कतिवटा ल्याएको थियौँ?
몇 개 갖다 줄까요?
2개 갖다 주세요.
अब बुझ्यौ नि, मान्छेलाई पनि गेमा गर्ने भनेर, मान्छेलाई केमा गर्ने? गेमा। थुके एक नम्बर। ने छाराल सु इच्छा, हजुर राम्रो गर्न सक्छु रे। ने हे फोगो सिफयो, हजुर गरी हेर्न चाहन्छु। आनियो हिमदुल्जी आनायो, होइन गाह्रो छैन। आनियो अर्याउनगत कातायो, होइन गाह्रो जस्तो छ।
고맙습니다.
ल दुई नम्बरको सुन्ने।
다음을 진
용접이 힘들어요?
용접이 힘들어요? वेल्डिङ गाह्रो छ? आनियो हिमदुल्जी आनायो। ल दुईजना मान्छेहरूले के को विषयमा कुराकानी गरे त? छागब ख्युची कामको नियम, छागब थोगो कार्य औजार, छागब सुन्छ कामको क्रम, सुन्छ र छारे भने एउटै होइन। छागब छाङ्सो भनेको काम गर्ने ठाउँ।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
3 नम्बर।
반장님이 표면을 깎으라고 하셨는데
क्याप्टेनज्यूले सतहलाई ताछ भनेर भन्नुभएको थियो,
뭘로 깎아야 돼요?
केबाट ताच्ने हो पर्छ?
이건 금속이라서
यो चाहिँ धातु अथवा फलाम भएको भएर
줄로 깎아야 돼요.
छुल रेतीबाट ताछ्नुपर्छ।
공구함에 줄이 있을 거예요.
खोङ्गुहाममा छुल छ होला। के होला? छागप 도구। ल गुड। 화물 듣고 이어지는 말로 가장 알맞는 것 है त। 네 공구함에 잘 넣어 놓겠습니다. हजुर टुलबक्समा राम्रोसँग राखिराख्नेछु। 네 물건이 있는지 확인하겠습니다. सामान छ छैन चेक गर्नेछु। 네 다치지 않도록 주의하겠습니다. चोट नलाग्ने गरी होसियार हुनेछु। 네 잘 보이는 곳에 보관하겠습니다. राम्रो देखिने ठाउँमा भण्डारण गर्नेछु।
이어지는 말로 가장 알맞은 것을 고르십시오. 용접할 때 불꽃이 튈 수 있으니까 조심하세요.
वेल्डिङ गर्ने बेलामा फुलकोची आगोका झिल्काहरू छुटिने भएकोले अलि होसियार हुनुहोस्। के भन्नुभयो? 네 다치지 않도록 주의하겠습니다. 3 नम्बर हो, चोट नलाग्ने गरी होसियार हुनेछु। ल 다음 중 들은 내용과 같은 것은 무엇입니까? बोलेका सुनेका कुराहरूमा मिल्ने कुरा के हो है त? कुन चाहिँ कुरा एकदम मिल्दो छ?
다음 중은 무엇입니까?
अब केटाले भर्खरै काम सिद्धायो अरे, अनि केटाले वेल्डिङ रड खोजिरहेको थियो अरे, केटीले चाहिँ छाराजीलाई खोजिरहेकी थिइन्, छाराजी अहिले चाहिँ काट्ने काम गरेकी छन्।
마두 씨, 절단 작업은 다 끝났어요?
मधुजी काट्ने काम सबै सिद्ध्याउनु भयो?
네, 방금 다 했어요.
भर्खरै सबै गरे।
그럼 자하라 씨한테 용접봉 좀 가져다 주세요.
छाराजीलाई चाहिँ वेल्डिङ रड, योङजोपोङ भनेको के हो त? वेल्डिङ रड खाजेदा जुसे हो, लगेर दिनुहोस्।
아까부터 찾고 있었어요.
अघिदेखि खोजिराख्नु भएको थियो। केटाले काम भर्खरै सिद्ध्यायो हो, अनि केटाले वेल्डिङ रड खोज्या हो त छाराले हो, अनि केटीले छारालाई खोजे होइन कि केटीले चाहिँ बरु वेल्डिङ रड खोजिन्छ भने पछाडि उत्तर भयो 1। ल अब भोलि 40 को तयारी।